साथीहरू नमस्कार। साथीहरू, रवि लामिछानेले पत्रकारिता गरिरहँदा भ्रष्टाचारी, घुसखोरी, दलालीहरूको उनीहरूले गरेका कालो करतुतको पर्दाफास गर्नुहुन्थ्यो। तर पनि त्यो बेलाको सरकारले उनीहरूलाई कारबाही गर्थेन। आफ्नो मान्छे भए बचाउँथ्यो, अरू मान्छे भए सेटिङमा यताउति कुरो मिलाउँथ्यो। त्यही सम्बन्धी उहाँले एकजना खोला नै नभएको ठाउँमा पुल बनाएका एकजना भ्रष्टाचारीलाई यसरी प्रश्न गर्नुभएको छ। यो पुरो भिडियो हेर्नुहोला।
साजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते नमस्ते।
गजब पुल, गजबको पुल भयो यो त, खोलै नभइकन नै पुल रहेछ। यो राप्ती नदीमाथि बनाइएको भन्ने उल्लेख रहेछ रेकर्डमा चाहिँ। नदी कहाँबाट ल्याउनुहुन्छ अब नभएको नदी? पुल त बन्यो, अब नदी पनि आफै ल्याउने कि त्यहाँ त देखिँदैन नदी। कसरी बन्यो जानकारी लिन खोजेको मैले तपाईँसँग, बताउनुहोस् न। तपाईँलाई आफैलाई त्यहाँ खोला थियो पहिला र अहिले खोला सुकेको हो कि के हो, अलिकति बताइदिनुहोस् न।
त्यति मात्र खोला होइन, उहाँ एक किलोमिटर लामो पुलको आवश्यक छ मेरो हिसाबले।
जुन पुल बन्यो त्योभन्दा लामो हुनुपर्थ्यो।
त्यो पुरै खोलै खोला हो त्यो।
अहिले अलिकति स्पष्ट पारिदिनुहोस् न। जस्तो यो पुल तपाईँले जुन बनाउनु भयो त्यो पुल योभन्दा लामो हुनुपर्ने पुल हो कि आधी बनेर छोडेको पुल हो कि यहाँ खोला पहिला भएर अहिले खोला सुकेको हो कि, अलि तपाईँलाई जान्न मन लागेर तपाईँलाई अरू निकायसम्म सोध्नु नै छ, यो बारेमा बताउनुहोस् न। के थियो यहाँ पहिला सुरु गर्दा, कसरी बनाइयो, खोलै छैन कसरी पुल बन्यो यहाँ?
त्यही खोलैमा पुल थियो के, अहिले पनि खोलैमा पुल छ, त्यो पुरै खोलै खोला हो यो।
खोइ त खोला कहाँ छ त खोला?
अब तपाईँ गएर हेर्नु साइटमा तब थाहा हुन्छ। यो टेलिफोनमा माने सम्झने कुरा होइन।
साइटकै भिजुअल देखाइरहेको छु म त। खोला छ त्यहाँ त्यसो भए?
एकदम छ।
अनि यो कसरी बनेको त पुल? अहिले टेलिभिजन हेर्न मिल्छ तपाईँले, तपाईँको घरमा अथवा जहाँ हुनुहुन्छ त्यहाँ टिभी खोल्न मिल्छ भने एकचोटि टिभी खोल्नुहोस् न, मलाई बताइदिनुहोस् न, म दृश्य पनि देखाएको छु अनि मलाई के कुरा गर्दै भनिदिनुहोस्, दर्शकहरूले पनि भन्नुहुन्छ। कहाँबाट तर्ने, खोइ खोला कसरी उक्लिने बाटो हो कि त्यो मोटर बाटो हो कि मान्छे हिँड्ने बाटो हो? लामो ढिस्को जस्तो छ, टिभीमा देखाइरहेको छु, कतै देखिँदैन। के हो, अधुरो हो कि पुरै हो कि? साइडबाट गाडीहरू हिँडिरहेका छन्, मान्छे साइडबाट हिँडेको छन्। खोला त चाहिएला पुल बनाउनलाई कि भविष्यमा खोला आउँछ भनेर बनाएको हो कि पहिला थियो सुकेको हो कि आधी पुल हो कि अधुरो काम हो कि, अलिक बुझिनँ मैले।